प्राणघातक लागूऔषध दुर्व्यसनको चपेटामा मुख्य गरी युवापुस्ता पर्दै आएका छन्। साथीभाइको लहलहैमा परी रमाइलो गर्ने बहानामा सुरु भएको चुरोट र हल्का मादक पदार्थ सेवन गर्ने युवा पछि दुर्व्यसनको शिकार हुने गरेका छन्।
सम्म पढ्दा पढाइमा सधैँ पहिलो हुने वीरगञ्जका युवा सद्दाम हुसेन लागु औषधको दुर्व्यसनमा फँसेपछि विद्यालय जानुको साटो पुनर्स्थापना केन्द्रमा पुग्नुभयो। दुर्व्यसनको फन्दामा परेपछि उहाँको पढाइ पनि चौपट हुन पुग्यो।
एउटा राम्रो बिजनेसम्यान बन्ने म सोचेको थिएँ होइन, आफ्नो बुवा जस्तै। मेरो बुवाले जुन क्रियाकलापहरू गर्नुहुन्छ त्यही म गर्नको सोचेको थिएँ, तर त्यो नसाले गर्दा सब अस्तव्यस्त भयो।
मकवानपुर हेटौँडाका युवा युवराज भोलुनको अवस्था पनि उस्तै छ। साथी भाइको लहलहैमा लागेर छोरा युवराज दुर्व्यसनी बनेपछि छोरालाई डाक्टर बनाउने भोलुन दम्पतिको सपना पनि चकनाचुर हुन पुग्यो।
केही गरौँला भनेर एउटा आँट आउँथ्यो, अनि त्यो कुराहरू सबै अब चकनाचुर भयो जस्तो लागेर चाहिँ अब।
लागु औषध दुर्व्यसनको चपेटामा पछिल्लो समयमा विद्यालय उमेर समूहका बालबालिका बढी परेको पाइन्छ। पार्टी र रमाइलो गर्ने बहानामा धेरै महिलाहरू पनि दुर्व्यसनी बनेको पाइएको छ।
अहिले पनि अभिभावकमा चाहिँ लागु औषध दुर्व्यसन सम्बन्धी चाहिँ पर्याप्त मात्रामा परामर्श र उहाँहरूलाई जानकारी नभएको।
मध्य तराईका बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा र महोत्तरीमा मात्र सुईबाट लागु औषध सेवन गर्ने युवा युवतीको संख्या झन्डै 8000 रहेको तथ्याङ्कले देखाउँछ। तराईमा बढ्दो लागु औषध दुर्व्यसन रोक्न सीमामा कडाइका साथै चेतना अभिवृद्धिको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।